ल साथीहरू, अब चाहिँ हामी अब डुलेर आइयो। आइसकेपछि हामी टक्क लाएर अब यस्तो अब यो पिज्जा खाँदैछौँ है त।
यो एउटा हो, अझै एउटा खानुपर्छ।
एउटा दुईटा पिस एउटा।
हामीहरूले चाहिँ यहाँ पिज्जा खान चाहिँ लगाइरहेका छौँ। भोक लाग्छ नि हजुरलाई?
बहुत ठिकै हल्का हल्का फुल्का लाग्छ, यस्तो भयङ्करै चाहिँ
त्यही त, खानुपर्छ। अब खाजा खाएर जाने, फेरि घर गएर भात खाने फेरि। ल होम सरलाई कस्तो छ?
ठिक छ, भोक त लाग्छ।
भोक लाग्छ नि? हो त, भोक लाग्छ। अब तातो तातो पिज्जा खानुपर्छ,
हजुर
खानुपर्छ है। पिज्जा चाहिँ टन्न लाएर टक्क टक्क लाएर चाहिँ पिज्जा खानुपर्छ।
ओके दाइ।
ल यो
अब हामी चाहिँ ल हेर्नु साथीहरू, यो कोरियामा यस्तै हो।
ल्याइदिएन यार।
अब यसरी चाहिँ यो
ताम्ने
पिज्जाहरूमा चाहिँ हामी आइयो।
यो तल सबै
यो पिज्जाको चाहिँ यसरी
यहाँ
त्यही हो।
युन चक्कु
चाहिँ यही नै हो।
चक्कु छैन,
अब चट्ट पिज्जा एउटा चाहिँ आयो।
एउटा चाहिन्छ, चारवटा चाहियो।
अब पिज्जा खानुपर्छ।
के यार यस्ता, यो त अरू नै हो कि यार।
पिज्जासँग
चक्कु पनि चाहियो।
ल
छैन चक्कु पनि चाहियो।
चक्कु त चाहिएन, काटेरै दिएछ नि, यहीँ काटेर दिएछ।
ए
टक्क निकाल्ने खाइदिने। ल हामी चाहिँ यसरी अब खान्छौँ। बरु प्लेट चाहिने कि बरु गरेर त
हिँडेको भएर हाई हाई बल्ल थको शरीर।
एउटा पिलर सिलर दिने हिँड्छ त।
प्लेट गिलास खाने भए गर्नु पर्यो।
त्यो त सेल्फको भइसक्यो।
ल हामी चाहिँ यसरी
हामी सबैजना चाहिँ भ्याइरहेको छ। भ्लगरलाई भ्लगरले धार्दै खाए पनि हुन्छ।
अब त
घरतिरै रहनु पर्यो
भइहाल्छ। खाने हो खाने हो खाने हो साथीहरू। ल ल हामी चाहिँ यसरी खाँदैछौँ। ल हेर अर्को पनि आइसकेछ। ल अर्को पनि आयो साथीहरू। के हो?
हेलो साथीहरू, सबैजनालाई नमस्ते गाइजहरू। आज हामी चाहिँ नयाँ भ्लगका साथ उपस्थित भइसकेका छौँ। हामी आज कोरियाको एउटा सानो पहाड चाहिँ चढ्ने गरेर चाहिँ हामी चढेर पनि झरिसकेका छौँ साथीहरू। र आज नौलो अनुभव भएको छ छुट्टै, किन भन्दाखेरिमा यस्ता पहाडहरू चाहिँ देख्न नपाइने हामीले। हामी गाउँघरमा हुर्केको मान्छे हेर्नुहोस्, पहाडमा बसेकालाई त साह्रो रमाइलो लाग्यो आज यो चाहिँ यो कोरियाको इक्सान भन्ने ठाउँमा एउटा चाहिँ सानो करिब 1500 मिटर अग्लो पहाड चढेर हामी चाहिँ आइसकेका छौँ साथीहरू होइन। तर आज एकदम थकान महसुस भयो। हामी अब गाउँघरतिर हिँडेको मान्छेलाई यो नयाँ अलिकति चाहिँ उकालो चढ्दा आज चाहिँ बहुत रमाइलो चाहिँ लागेको छ। आज हामी दुईजना चाहिँ ल हाम्रो साथीहरू पनि हुनुहुन्छ, 5-6 जना भएर हामी चाहिँ आज यसरी हिँडेका छौँ साथीहरू। तर छुट्टै अनुभव भयो आज चाहिँ, एकदमै रमाइलो अनुभव भइरहेछ। यहाँ चाहिँ विशेष गरेर सबै यहाँका मान्छेहरू चाहिँ 5 दिन काम गरे पनि, 5-6 दिन काम गरे पनि आज पनि फेरि सबै चाहिँ जे होस् शरीरलाई चाहिँ उकालो ओह्रालो चाहिँ हिँडालेर चाहिँ एक्सर्साइज चाहिँ गर्ने गर्छन् यहाँका मान्छेहरू पनि। त्यसै भएर हामी पनि आज चाहिँ हाम्रो एक दिन रेस्ट भए पनि आज चाहिँ हामी हाम्रो कामको यस्तो काममा थकान भने पनि अब यो हाम्रो एक्सर्साइज नपुग्दो रहेछ कि, त्यही भएर पनि आज हामी फेरि यो डाँडो चढेका छौँ साथीहरू। एकदमै रमाइलो वातावरण छ यहाँ। अझै पनि चिसो चिसो छ अझै। अहिले हाम्रो नेपालमा त अब यतिखेर चाहिँ धेरै गर्मी पनि भइसकेको छ। अब जेठ पनि लागिसकेको छ। आज जेठको 10-12 गति कति पुगिसक्यो र पनि यहाँ चाहिँ अझै चिसो छ साथीहरू। यसरी घुम्न आएका छौँ हामी साथीभाइहरू, हिँडिरहेका छौँ। यी बाक्लै राखौँ कपडा पनि, जे होस् रमाइलो भइरहेछ। आज हामी भ्लगमा पनि छौँ साथीहरू। यस्तो यस्तो छ, सुनसान पनि छ, मान्छेहरू चाहिँ हुनु हिँडेका छन्। यो बुढाबुढीहरू चाहिँ उमेर भएका बुढाबुढीहरू पनि मजाले हिँड्ने, शरीरलाई चाहिँ एक्सर्साइज गराउने, स्वास्थ्यको लागि चाहिँ राम्रो हो भनेर यसरी हिँड्ने प्रचलन छ यहाँ चाहिँ। सबै मान्छेहरू गाडी लिएर पनि आएका छन्। हामी चाहिँ पैदल यात्रामै छौँ। त्यो यात्रा राम्रो भइरहेको छ साथीहरू। तपाईँहरू पनि यसरी चाहिँ नजिकै यसरी डाँडाहरू छन् भने चाहिँ हिँड्ने गर्नुहोस्, राम्रो हुन्छ। हिँडाइ थकानले चाहिँ शरीरलाई एकदम एक्सर्साइज पुग्छ र एउटा स्वास्थ्य पनि राम्रो हुन्छ। त्यही भएर हामी चाहिँ यसरी यस बिदाको दिन चाहिँ हामी यसरी हिँड्ने गर्छौँ।
प्रत्येक ठाउँमा कहिले कहाँ कहिले कहाँ यसरी हिँड्न चाहिँ पर्छ साथीहरू। यहीँ फुलहरू लगाएको छ साथीहरू यता होइन। अनि अब राम्रै छ साथीहरू। अब फेरि चाहिँ हाम्रो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ अब फेरि कहाँ आइयो त दाइ, यो नयाँ ठाउँ आइयो होइन।
अघिको ठाउँ, अब हामी चाहिँ माथि चढेको ठाउँमा आइयो।
हाम्रो साइकल यहाँ राखेका छौँ, कोही साइकलमा कोही हिँडेर आएको छौँ हामी साइकल।
अनि यहाँ चाहिँ साइकल स्ट्यान्ड यहाँ छ भने, अनि उतापट्टि चाहिँ
यता साइकल स्ट्यान्ड छ, उता चाहिँ
टोयलेटको चाहिँ त्यतापट्टि व्यवस्था छ। टक्कसँग चाहिँ टोयलेट जाने।
हावा हाल्न मिल्छ दाइ साइकलमा,
अनि यो त गाडीको हो, यो इलेक्ट्रिक हो कि यस्तो छ।
गाडीको रहेछ दाइ।
जिउमा हावा हान्ने कि जस्तो लाग्छ मलाई त।
यसरी चाहिँ
त्यहाँ थिच्नु यता।
यस्तो छ। ए सुविधा साथीहरू, ल हेर्नुहोस्, हो
ठुलो लगाए पनि हुन्छ।
यसरी गएर सबै ठ्याक्क गर्ने। ल हेर्नुहोस्, यो सुविधा हामीले ट्याक्स तिरेको छ नि यसैका लागि। यी सबै सुविधाहरू चाहिँ गर्ने यस्तो छ। स्वतन्त्र रहेछ यो छ। ल हेर्नुहोस्, हाम्रो साथीभाइहरूले चाहिँ यसरी सफा सफा गर्दै हुनुहुन्छ है। अब यसरी टक्क लगाएर सफा गरेर अब चाहिँ टक्क हामी चाहिँ यसरी जाँदैछौँ।
यसलाई भन्छन् सुविधा।
सुविधा कोरियामा चाहिँ यस्तो छ, सुविधा चाहिँ यस्तो छ। टक्क लाएर हावा हान्ने, मस्तसँग चाहिँ हावा हानेर मस्तसँग चाहिँ सफा हुने अनि जाने।
हजुर
अब यसरी चाहिँ हामी जान्छौँ। फेरि अब हाम्रा हजुरआमाहरू चाहिँ आउनुभएको छ त्यहाँ चाहिँ। ल साथीहरू, ल यसरी अब यहाँ सुविधा छ साथीहरू यस्तो। ल साथीहरू, अब चाहिँ हामी अब डुलेर आइयो। आइसकेपछि हामी टक्क लाएर अब यस्तो अब यो पिज्जा खाँदैछौँ है त।
यो एउटा हो, अझै एउटा गर्नुपर्छ कि
एउटा दुईवटा पिस एउटा।
हामीहरूले चाहिँ यहाँ पिज्जा खान चाहिँ लगाइराखेका छौँ। भोक लाग्छ नि हजुरलाई?
बहुत ठिकै हल्का हल्का फुल्का लाग्छ, त्यस्तो भयङ्करै चाहिँ
त्यही त, खानुपर्छ। अब खाजा खाएर जाने, फेरि घर गएर भात खाने फेरि। ल होम सरलाई कस्तो छ?
ठिक छ, ठिक छ, भोक त लाग्छ।
भोक लाग्छ नि? हो त, भोक लाग्छ। अब तातो तातो पिज्जा खानुपर्छ,
हजुर
खानुपर्छ है। पिज्जा चाहिँ टन्न लाएर टक्क टक्क लाएर चाहिँ पिज्जा खानुपर्छ।
ओके दाइ।
ल एउटा चक्कु सक्कु ल्याइदिएन यार।
अब हामी चाहिँ ल हेर्नु साथीहरू, यो कोरियामा यस्तै हो। अब यसरी चाहिँ यो
तल सबै कता खाता
तान्ने रहेछ।
पिज्जाहरूमा चाहिँ हामी आइयो।
यो तल सबै
यो पिज्जाको चाहिँ यसरी
यहाँ
खोइ त्यही हो,
चक्कु
चाहिँ यही नै हो।
त्यही हो।
चक्कु छैन,
अब चट्ट पिज्जा एउटा चाहिँ आयो।
एउटा चाहिन्छ, चारवटा चाहियो,
अब पिज्जा खानुपर्छ।
के यार यस्ता, यो त अरू हो कि यार।
पिज्जासँग
चक्कु पनि चाहियो।
ल
सोधाउन चाहिँ हजुर। चक्कु छैन, चक्कु पनि चाहियो।
चक्कु त चाहिएन, काटेरै दिएछ नि, यहीँ काटेर
ए
निस्किला नि,
दिएछ। टक्क निकाल्ने, खाइदिने। ल हामी चाहिँ यसरी अब खान्छौँ। बरु प्लेट चाहिने कि बरु सर त
हिँडेको भएर हाई हाई बल्ल थको छ अरे।
एउटा पिलर सिलर दिने हिँड्छ त।
प्लेट गिलास खाने भए गर्नु पर्यो।
त्यो त सेल्फको रहेछ कि यार।
ल हामी चाहिँ यसरी
गर्ने हो कि हामी सबैजना दाइ भ्याइहाल्छ। भ्लगरलाई भ्लगरले हातले खाए पनि हुन्छ,
अब त
फर्किनै रहनु पर्ने
भइहाल्छ। खाने हो खाने हो खाने हो साथीहरू। ल ल हामी चाहिँ यसरी खाँदैछौँ। ल हेर अर्को नि आइसकेछ। ल अर्को पनि आयो साथीहरू। के हो? ल ल यसरी चाहिँ हामी अब झ्याप्प खान्छौँ। कस्तो छ? मिठो छ? कस्तो छ?
ल ल अब खानुपर्छ हामी पनि। ल है त साथीहरू, यस्तो छ यतापट्टि चाहिँ है त। म चाहिँ यसरी देखाउँदैछु है त साथीहरू। ल हेर्नुहोस्, हजुरहरूले चाहिँ यसो हेर्नुहोस् है त कस्तो लाग्छ। म चाहिँ यताबाट उतातिरको पनि सब यो यस्तो भ्युजहरू पनि म देखाउँदै म चाहिँ फेरि म चाहिँ यतातिरबाट म जाँदैछु है त साथीहरू। ल हेर्नुहोस्, यस्तो छ है साथीहरू। ल हेर्नु, यसरी चाहिँ हामी यो एउटा सानो सानो पार्कतिर चाहिँ घुसेका छौँ है त। ल हामी सबैजना चाहिँ यसरी यतातिरबाट चाहिँ हामी जाँदैछौँ, घुस्दैछौँ है त। अब यताबाट हामी चाहिँ जान्छौँ। यस्तो छ। ल ल यस्तो सानातिना पार्कहरू चाहिँ छन् यस्तो खालका। यसरी चाहिँ पार्कहरू चाहिँ। ल हेर्नुहोस्, यो कोरियामा चाहिँ यस्तो यत्रो रुखहरू चाहिँ यसरी सारेर अनि यसरी चाहिँ बाँधेर चाहिँ यसरी राखेका हुन्छन् साथीहरू। ल हेर्नु, यो सब यो पछि यत्रो रुखहरू चाहिँ सब ल्याएर अनि सारेको। ल हेर्नु त, यति ठुलो यति ठुलो छ यहाँ रुख। यो रुख पनि अहिले भर्खरै लगाएको है त साथीहरू, धेरै भएको छैन, 2-4 दिन चाहिँ भएको होला है त। यस्तो छ यो सब हरियाली बनाउनलाई नर्सरी, कोरियामा चाहिँ नर्सरी हुन्छ है त। त्यो नर्सरीबाट चाहिँ ल्याएर यस्तो बनाएर चाहिँ यसरी लगाएको हुन्छ यो हल्लिन नदिनको लागि है त साथीहरू। यस्तो छ। ल त्यहाँ चाहिँ गाडी आएर रोकिएका छन्, यस्तो छ। ल अब गाडी छुटे, अब चाहिँ लाइट छुटिसक्यो, त्यसैले चाहिँ अब लाइट खुलेकोले गाडीहरू आइरहेका छन्। अब हामी चाहिँ उता पारी जान्छौँ, अनि पारीबाट चाहिँ जाने हो। यस्तो छ है त। ल हेर्नुहोस्, यस्तो छ उतातिरको दृश्य चाहिँ साथीहरू। ल हेर्नुहोस् त, यस्तै छ हो। ल हेर्नु, हामीहरू चाहिँ यसरी अब यहाँबाट जान्छौँ हामी, पारी तर्छौँ हामी। अनि यतातिरको दृश्य पनि यस्तो छ है त, यस्तो खालको छ है त साथीहरू। ल।
ल साथीहरू, यति बेरसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै साथीहरू, अनि सबैजना चाहिँ आफ्नो परिवारसँग चाहिँ बस्नुहोला, रमाउनुहोला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु साथीहरू। फेरि अर्को भ्लगमा भेटौँला है त साथीहरू।